Program is brought to you by Extratech, a leading professional IT training institute. And 3B's Education and Visa Services, a leading Australian education consultancy.
आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, नमस्कार। कार्यक्रम the Everest show हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रम प्रस्तोता भविष श्रेष्ठको तर्फबाट हार्दिक स्वागत तथा नमन व्यक्त गर्न चाहन्छु। The Everest सोमा हामीले अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका विभिन्न नेपालीहरू, विशेषतः भनौँ विविध क्षेत्रमा रहेर कार्यरत हुँदै आउनुभएका र ती सङ्घर्षबाट गुज्रदै सफलता हासिल गर्न सफल व्यक्तित्वहरूका सङ्घर्ष र सफलताका कथाहरू तपाईँहरू माझ हरेक हप्ता ल्याउने गरेका नै छौँ। विश्व महामारीबाट गुज्रिरहँदाखेरि हामीले हाम्रो कार्यक्रमलाई पनि केही समयका लागि थातिराख्नु परेको थियो र एउटा इन पर्सन इन्टरभ्यू हामीले गरिरहेका थियौँ भने अहिले पेन्डेमिकको कारणले हामी अस्ट्रेलिया विशेषतः सिडनीमा लकडाउन भएको कारणले यो पहिलो एपिसोड हो the Everest सोको, जुन हामी अनलाइनबाट सञ्चालन गरिरहेका छौँ। र हामीसँग आज यस कार्यक्रममा यस्ता विशेष व्यक्तित्व हुनुहुन्छ जो एनआरएनए को आउँदै गरेको चुनाव, जुन अहिले एकदम चुनावी माहौल तातिरहेको अवस्थामा उहाँसँग विशेष गरी उहाँको उम्मेदवारी के का लागि र उहाँले अस्ट्रेलियामा अहिलेसम्म गरिरहनुभएका विभिन्न गतिविधिहरूको बारेमा बुझ्नको निमित्त र विशेषतः एउटा युवा हुनुभएकै कारणले गर्दाखेरि एउटा सामान्य हाम्रो जनमानसमा एउटा भ्रम छ कि राजनीतिमा अथवा सामाजिक कार्य गर्नको लागि चाहिँ एउटा पाकै हुनुपर्छ, अलिकति 40-50 कटेकै हुनुपर्छ भन्ने खालको त्यो भ्रमलाई चिर्नको लागि जसरी अहिले युवाहरू राजनीतिमा सामाजिक क्रियाकलापहरूमा सक्रिय भइरहनु भएको अवस्थामा उहाँ पनि त्यस्तै ऊर्जाशील र भनौँ एकदमै लगनशील युवा हामीसँग आज एउटा विशेष अतिथिको रूपमा जोइन हुनुभएको छ र उहाँको शुभ नाम रहेको छ अर्जुन श्रेष्ठ। अर्जुन श्रेष्ठ 2014मा अस्ट्रेलिया आउनुभएको थियो। एक अन्तर्राष्ट्रिय विद्यार्थी भएर अस्ट्रेलियामा आफ्नो वैदेशिक अध्ययन गर्नको निमित्त आउनुभएका अर्जुन श्रेष्ठ अहिले एनआरएनएको ताजमानिया स्टेटबाट एससिसी मेम्बरको निमित्त उहाँले उम्मेदवारी दिनुभएको छ। सो आजको हामी यस विशेष एपिसोडमा उहाँसँग उहाँका भावी दिनहरूका योजना र उहाँका विगतका दिनहरूका विभिन्न क्रियाकलापहरूलाई यहाँ तपाईँहरूमा आज ती कुराहरूलाई प्रकाश पार्ने जमर्को गर्नेछौँ। सो आजको कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौँ र त्यो सर्वप्रथम त्योभन्दा अगाडि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी अहिले जुन भूमिमा बसेर काम गरिरहेका छौँ, I want pay tribute to all the traditional landowners of where we reside and where we are, where this event is taking place at the moment. र अब सुरु गर्दै गर्दाखेरि हाम्रो अतिथिलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ अर्जुनजी।
Thank you so much, Bhavishji, for this such an incredible opportunity र स्पेसली तपाईँको सो एभरेस्ट सोलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र हाई एभ्री वान।
आरामै हुनुहुन्छ? के गरी चलिरहेको छ दिनचर्या? चुनावी माहौल जुलाई 31 आउँदैछ, चुनावी माहौल तात्दै छ होइन?
हजुर,
ताजमानियामा अहिले त अस्ट्रेलियामा जाडोकै समय भए तापनि चुनावी माहौलले सबैजनालाई आफ्नो ठाउँबाट तताइरहेको अवस्था छ होइन?
हो, डेफिनेटली I think अब स्पेसली अस्ट्रेलियामा चाहिँ एनआरएनएको चुनावको गर्मी चाहिँ डेफिनेटली बढेको छ। अल्दो तास्मेनियामा चाहिँ त्यो जाडो एकदमै जाडो छ यहाँ अहिले, but at the same time community service, कम्युनिटीलाई एउटा चाहिँ स्वच्छ सफा मनले सर्भ गर्छु भन्ने हिसाबले धेरै युवाहरू चाहिँ यस मुभमेन्टमा चाहिँ इन्भल्भ भएको देख्दाखेरि र म आफै पनि इन्भल्भ भइराख्दाखेरि चाहिँ म आफै पनि एकदमै फर्चुनेट फिल गरिरहेको छु भविष्य।
मैले अघि कार्यक्रमको सुरुवातमा पनि भने, किनभने म धेरै भूमिका बाँध्नुभन्दा अब एउटा युवा भएकै कारणले एउटा उदाहरण राख्नको लागि पनि हामीले गर्नै पर्छ होइन, एउटा भूमिका बाँधेर समय खर्च गर्नुभन्दा टु the point जाउँ। तपाईँ एक युवा हुनुहुन्छ जो 2014मा एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर अस्ट्रेलिया आउनुभयो होइन, वैदेशिक अध्ययनको लागि। अस्ट्रेलियामा 2014मा अस्ट्रेलियाको भूमि टेकिरहँदा तपाईँ सम्झिनुहुन्छ त्यो दिन के सोचिरहनु भएको थियो होला, के गर्छु भनेर अस्ट्रेलिया आउनु भएको थियो त्यतिखेर?
हो, डेफिनेटली। I mean, एकदमै भावुक बनाउँछ मेरो त्यो इनिसियल डेजहरूलाई सम्झिँदाखेरि चाहिँ। र जब म एसएलसी दिएर I completed my A levels in Kathmandu from Chelsea International Academy. र मेरो चाहिँ त्यतिखेरदेखि नै एउटा सपना हुन्छ नि, हो नेपालमा केही गर्नुपर्छ भन्ने एउटा मन नभएको पनि होइन, तर पनि मेरो पहिलादेखि नै एउटा भावना चाहिँ I think there is something better अथवा चाहिँ नेपालभन्दा बाहिर पनि अरू केही छ है, हामीले इन्टरनेसनल लेभलमा हामी नेपालमा मात्रै रहेर भन्दा पनि बाहिरी विदेशमा के छ, त्यहाँको system, good governance, quality education कसरी हामीले चाहिँ ग्र्याब गर्न सकिन्छ भनेर त्यो एक खालको स्पार्क चाहिँ मसँग पहिलादेखि नै थियो। र म सधैँ म प्यारेन्ट्सहरूसँग पनि भन्थेँ, I really want to explore outside Nepal, चाहे त्यो युरोप होस् चाहे त्यो अस्ट्रेलिया किन नहोस् होइन। So eventually I came to Australia. र इनिसियली त्यो डेजलाई सम्झिनु पर्दाखेरि चाहिँ I was very excited. I was just 19 years, 19th birthday चाहिँ मैले अस्ट्रेलियामा आएर मनाएको थिएँ। र I was very young, but at the same time ममा चाहिँ त्यो बेग्लै इन्थुसियाजम थियो क्या, because म आफैले मलाई कसैले फोर्स गरिरहेको थिएन क्या, तिमी जानुपर्छ है, अब उहाँ गएर धेरै पढ्नुपर्छ कमाउनुपर्छ भन्दाखेरि पनि मलाई चाहिँ त्यो बर्निङ एउटा चाहिँ डिजायर हुन्छ नि, I really want to explore भनेर। र च्यालेन्जेस त थियो डेफिनेटली, तर I had so much enthusiasm अनि एउटा चाहिँ पोजिटिभिटी हुन्छ नि लाइफमा चाहिँ केही गर्छु, बाहिर गएर एउटा बेस्ट कन्ट्रीमा जाँदैछु भनेर चाहिँ म धेरै सपनाहरू बोकेर चाहिँ 30 kilo luggage and I think it was $900 US त्यति लिएर चाहिँ म अनि धेरै सपनाहरू बोकेर चाहिँ म अस्ट्रेलिया आएको थिएँ भविष्यले।
कति सुन्दर। सो त्यसरी एउटा आफ्नो सपनालाई साकार पार्नको निमित्त वैदेशिक भूमिमा आएर विभिन्न आफ्नो अध्ययन पनि पुरा गर्नुभएको छ तपाईँले होइन, मास्टर अफ प्रोफेसनल अकाउन्टिङ सकिसक्नु भएको छ। सो यी कुराहरू अब अस्ट्रेलियामा बसेको धेरै वर्ष भइरहँदा तपाईँले अस्ट्रेलियामा काम गर्दा, पढ्दा र यहाँको जीवनशैलीबाट बुझ्नुभएका कुराहरू तिनवटा कुरा भन्नुपर्दा के के भन्नुहुन्छ?
पक्कै पनि अस्ट्रेलियामा मैले लामै समय बिताइसकेको छु भन्नुपर्छ, because 7 वर्ष भनेको it's not a joke. So initially I have completed my bachelor's degree, जहाँ चाहिँ मैले आएर अब हुन्छ नि as a day to day स्टुडेन्टले experience गर्ने हुन्छ नि, अब you have to work, you have to study, you have to pay your own fee, अनि you have to do your assignment, अनि घरको rent, bills, there is so much हुन्छ नि। अल अफ अ सडन चाहिँ तपाईँसँग चाहिँ like you come to the reality, त्यसमा चाहिँ हुन्छ नि how you're going to organize all those things. I'm very fortunate that म काठमाडौँमै पनि एउटा चाहिँ फ्ल्याटमा बसेर पढेको हुनाले मलाई त्यस्तो डिफिकल्टी त भएन पक्कै पनि, तर म मेन्टल्ली एउटा चाहिँ ग्रोसरिज कसरी गर्ने, बिल्स कसरी पे गर्ने, रेन्ट कसरी पे गर्ने, I was already familiar with the situations. But at the same time I was very like even though I had English speaking background when I was studying and completing my studies, तर पनि यहाँ आएर चाहिँ एउटा रियालिटीमा डे टु डे कम्युनिकेट गर्न, यहाँको अस्ट्रेलियन वे अफ लिभिङ हुन्छ नि, अस्ट्रेलियन कल्चरमा इन्टिग्रेट हुन चाहिँ डेफिनेटली च्यालेन्जिङ चाहिँ पक्कै पनि भएको थियो मलाई। तर I think यति भन्दै गर्दाखेरि चाहिँ जब when you really want to do something अथवा चाहिँ when you want to enjoy, when you want to embrace the culture होइन, I think there is nothing it will stop you क्या। र मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ म आफै पनि मेरो आफ्नो रहरले इच्छा सपना लिएर आएको छु र म यहाँ आइसकेपछि पनि मैले किन चाहिँ अप्ठ्यारो मान्ने होला, म आज एक दिनमा अथवा चाहिँ दुई दिनमा म लाइक एक्सपिरियन्स अथवा क्यापेबल हुन सक्दैन, तर eventually I will be able to embrace यहाँको कल्चर, यहाँको सिस्टम, यहाँको गुड गभर्नेन्स र and that's how I was able to integrate into Australian society. I completed my bachelor's, worked in a professional accounting firm, जुन चाहिँ एएसएक्समा अलरेडी लिस्टेड कम्पनी हो, र मैले जेबी हाइफाई सोल्युसन्समा पनि एज अ इन्टर्नसिप पनि गरेँ। सो त्यसले चाहिँ मलाई एकदमै राम्रो एउटा फाउन्डेसन दियो, जसले गर्दाखेरि आज म चाहिँ not just with Nepali organizations but even with Australian कम्पनीजहरूमा पनि काम गरिसकेको हुनाले म चाहिँ एकदमै भाग्यमानी ठान्छु त्यो दिनहरूलाई सम्झिँदाखेरि।
पक्कै पनि तपाईँले गर्नुभएका ती मेहनतहरूले भोलिका दिनमा राम्रा फल त ल्याउने नै छन्, होइन? सो यी कुराहरू गरिरहँदा अब हाम्रो मुख्य विषयतर्फ प्रवेश गरौँ। एनआरएनएको स्टेट कोअर्डिनेसन कमिटीको एउटा मेम्बरको रूपमा तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ ताजमेनियाबाट। एउटा युवा भएर एनआरएनएमा एउटा उम्मेदवारको रूपमा आफूलाई अहिले भोट मागिरहँदा, चिनाउन पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
पक्कै पनि it's a very हुन्छ नि एउटा ओभरवेल्मिङ, जेन्युनली भन्नुपर्दाखेरि एकदमै it's like very good feeling हुन्छ नि। हामीले नेपालमा हुँदाखेरि मैले अझैसम्म भोट त हालेको छुइनँ, तर पनि म नेपालमै हुँदाखेरि चाहिँ तल्लो घर माथिल्लो घरमा त्यो पम्पलेट टालेर भोट माग्ने त्यो परम्पराहरू मैले पनि नजिकैबाट निहाल्ने मौका पाएको छु। तर म आफैले यहाँ यसरी भोट मागिरहँदा, मैले भोट माग्दाखेरि पनि not just म तपाईँले मलाई चिन्नुहुन्छ, मलाई भोट दिनु भन्दा पनि एउटा राइट क्यालिबर, एउटा राइट इथिक्स, इन्टिग्रिटी र मोरल भएको मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ चुनेर एउटा एडभोकेसी लेभलमा पुर्याउनु पर्छ है भनेर चाहिँ मेरो चुनावी एजेन्डा भन्दाखेरि नि मैले चाहिँ मान्छेलाई चाहिँ एउटा इथिक्स, एउटा चाहिँ हुन्छ नि इन्टिग्रिटीको कुराहरू चाहिँ इन्करेज गर्नु खोजिराखेको छु हाम्रो डायस्पोरा नेप्लिज कम्युनिटीहरूलाई, होइन। किनभने हाम्रो नेपालमा जुन परम्परा छ, जस्तै मेरो अङ्कल, मेरो बाबा, मेरो चाहिँ फलाना मान्छे उठिराख्नु भएको छ, सपोर्ट गर्नुपर्छ है भन्दा पनि हामी त्योभन्दा माथि उठेर चाहिँ कसरी एउटा इथिक्स र एउटा राइट क्यालिबर भएको मान्छे जसले डेलिभर गर्नु सक्छ, उसको ट्र्याक हिस्ट्री रेकर्डलाई हेरेर तपाईँले एउटा चाहिँ इन्फर्म डिसिजन गरेर भोट गर्नुपर्छ है राइट मान्छेलाई भनेर चाहिँ त्यो कुराहरू चाहिँ मैले नेप्लिज युथहरूलाई र अस्ट्रेलियामा हुनुभएको सबैजनालाई चाहिँ पोजिटिभ वेमा इन्फ्लुएन्स गर्नु पाउँदाखेरि चाहिँ यसलाई चाहिँ मैले एकदमै पोजिटिभ रूपमा लिएको छु र I think this is just the beginning of my journey भन्छु अभियसली म।
पक्कै पनि। अब यी कुराहरू गरिरहँदा मैले अघि भनेका कुरालाई पनि अलिकति इम्फासिस गर्न चाहन्छु, होइन? अस्ट्रेलियामा विशेष गरी रहिरहँदा अथवा नेपालमै हुँदा होस्, हामीले जब कसैले एनआरएनए भनेर भन्छ, हाम्रो प्रायको दिमागमा आउने एउटै कुरा हो, त्यो भनेको राजनीति, होइन? अब यो एनआरएनएमा चाहिँ धेरै राजनीति भयो, अनि त्यसै कारणले गर्दाखेरि धेरै गैर आवासीय नेपालीहरू पनि त्यो संस्थाको चाहिँ सदस्यता लिन नचाहने, होइन? अनि विभिन्न अरू समस्याहरू भनौँ न, राजनीतिले गर्दा सबै थोक त्यो सिस्टम बिगारेको छ भन्ने एउटा मानसिकता नै त्यो धेरैजनाकोमा बसाइदिएको छ केही गतिविधिहरूले, होइन, जुन विगतमा घटेका थिए।
हजुर।
अब तपाईँ एउटा युवा नै हुनुहुन्छ र तपाईँको प्रतिद्वन्द्वीहरू अरू कतिजना 40-50 कटेका पनि हुनुहुन्छ, होइन? सो त्यो विषयमा हेरिरहँदाखेरि चाहिँ तपाईँ एउटा युवा उमेरमै यो राजनीतिले बिगारेको, एउटा अरूले भन्ने भाषामा भनौँ, राजनीतिले एउटा सबै तहस नहस पारेको एउटा संस्थामा चाहिँ कसरी आकर्षित हुनुभयो, के गर्छु भनेर चाहिँ आउनु भएको छ? तपाईँको एउटा उम्मेदवारी चाहिँ खासमा हामीले सरल ढङ्गले बुझ्नुपर्दा एउटा युवा भएर एनआरएनएको एससिसी मेम्बरमा तपाईँको उम्मेदवारी चाहिँ किन?
Definitely that's a very interesting question and it's a very हुन्छ नि एउटा चाहिँ डाइभर्स क्वेसन। यसमा चाहिँ मैले धेरै कुराहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ र डेफिनेटली let's start from हुन्छ नि my experience with NRNA Australia र the whole organisation, होइन। फर मी एनआरएनए अस्ट्रेलियाको जुन तपाईँले भन्नुभयो एउटा चाहिँ युथहरूमा चाहिँ यसको इमेज चाहिँ इनिसियल्ली म आफैले पनि फिल गरेको कुरा र जुन कुरा तपाईँले भन्नुभयो, I used to feel the same way. तर पनि बिस्तारै वस्तुगत हिसाबले बुझ्दै जाँदाखेरि चाहिँ मैले यो कुरा बुझेँ कि हामीले अर्गनाइजेसन कहिले पनि नराम्रो हुन सक्दैन। त्यहाँनिर मान्छे जो इन्भल्भ छ उसले नराम्रो बनाउने हो नि त अर्गनाइजेसनलाई त, होइन? सो जो जतिजना मान्छे हुनुहुन्छ उमेरले नै डेफिनेटली फरक पार्ने त होइन। उमेर धेरै उमेर अथवा चाहिँ 30, 40, 50 उमेरमा हुने मान्छेहरूले पनि धेरै राम्रो कामहरू गर्दै गइराख्नु भएको छ। सबैले नराम्रो काम गरेको छ भन्ने त होइन, तर केही एउटा चाहिँ प्रिमिटिभ थिङ्किङ जुन चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्ट र एजेन्डालाई र नेपालको जुन पोलिटिकल एजेन्डा अथवा चाहिँ बिलिफलाई यहाँनिर चाहिँ इन्फ्लुएन्स गराउन खोज्ने तत्त्वको पनि कमी चाहिँ छैन। र त्यो कुराहरूले गर्दाखेरि चाहिँ राम्रो कामलाई पनि, राम्रो काम गरिरहेको एउटा अर्गनाइजेसन पनि एउटा डिसरिप्युटेसनमा जानुको कारण चाहिँ त्यो होइन। र यति भन्दै गर्दाखेरि म आफै पनि नेपालको पोलिटिक्सलाई नजिकैबाट निहालेको त छु, मैले पोलिटिक्स त गरेको छुइनँ। I don't have any political affiliation so far, I haven't voted yet. तर म I would love to be हुन्छ नि पोलिटिकली अवेर पर्सन। र मलाई थाहा छ कि नेपालमा किन र कुन कारणले गर्दाखेरि चाहिँ पोलिटिकल्ली अस्थिरता छ, हाम्रो देश समग्र रूपमा किन विकास हुन सकिरहेको छैन, एउटा ट्रु भिजनरी पोलिटिकल लिडरसिप किन आउन सकेको छैन भन्दाखेरि हो यस्तै यावत कुराहरूले चाहिँ हामी आफैलाई पनि नेपालीहरूलाई, हामी युथहरूलाई चाहिँ एकखालको बाध्यात्मक परिस्थिति के छ भन्दाखेरि चाहिँ we actually try to escape those things in Nepal and we come here to learn good governance, एउटा चाहिँ सिस्टम, मेरिटोक्रेसी, इथिक्स, इन्टिग्रिटी भन्ने कुराहरू चाहिँ यहाँ आएर सिक्छौँ। तर त्यो हुँदा हुँदै पनि हामीलाई चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ नेपालको पोलिटिकल इन्फ्लुएन्सले चाहिँ मान्छेलाई चाहिँ छुएको छ। त्यो कारणले गर्दाखेरि I think हामी जो युथहरू चाहिँ अस्ट्रेलियामा अलरेडी आएर यहाँको सिस्टमलाई नजिकैबाट निहालेर यहाँको कल्चरमा हामी भिजिसकेका छौँ, त्यही गुड गभर्नेन्स चाहिँ हामी किन यो अर्गनाइजेसनमा चाहिँ इम्प्लिमेन्ट नगर्ने? Why shouldn't we start from us? र अब हामी जस्तै युथहरूले चाहिँ तपाईँको चाहिँ ए यो राम्रो छैन, यो खतम छ भनेर हामी पन्छिने कि हामी एक्चुअली बरु हिलो लागोस् आफ्नो जिउमा, कपडामा, तर हामी त्यहाँ गएर चाहिँ त्यो फोहोरलाई चाहिँ सफा गर्नुतिर लाग्ने कि जहिले औँला मात्रै सोझ्याइराख्ने? म आफूले एकदमै थटफुल्ली चाहिँ आफूले डिसाइड गरेर चाहिँ यो डिसिजन लिएको हो। र पक्कै पनि तपाईँले रियलाइज गर्नु सक्नुहुन्छ योचोटिको एनआरएनए इलेक्सनमा चाहिँ there are so many youths who have actually come forward and expressed their interest to serve our community. त्यो चाहे त्यो डाइभर्स कम्युनिटीबाट होस्, चाहे त्यो मेल फिमेल अथवा चाहिँ डिफ्रेन्ट सेक्सुअल आइडेन्टिटीको होस्। सो एनआरएनए चाहिँ it is coming to हुन्छ नि एउटा चाहिँ न्यू फेजमा आउँदैछ, जहाँ चाहिँ युथ इन्भल्भमेन्ट, एउटा चाहिँ डाइभर्स इथनिसिटी, कल्चरल ब्याकग्राउन्ड र यहीँ अस्ट्रेलियामा धेरै राम्रो प्रोग्रेस गरिसकेका मान्छेहरू पनि बिस्तारै इन्भल्भ भएको देख्दाखेरि चाहिँ यो अर्गनाइजेसनले पक्कै पनि एउटा राम्रो भिजनरी लिडरसिप पाउँछ फ्युचरमा। र त्यसको लागि हामी युथहरूले चाहिँ अहिलेदेखि नै इन्भल्भ हुनु जरुरी छ। र मैले मेरो एज ग्रुपको मान्छेहरूलाई पनि I need to educate them है, संस्था नराम्रो होइन, केही मान्छेहरूले गर्दाखेरि नराम्रो पक्कै भएको हो र छ होला पनि। र हाम्रो रेस्पोन्सिबिलिटी एज अ युथ भनेको चाहिँ we need to be in the forefront to improve, कसरी राम्रो बनाउन सकिन्छ। र यदि हामीले त्यो पनि गर्नु सक्दैनौँ भने चाहिँ नराम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ खबरदारी त पक्कै पनि गर्न सक्छौँ नि त, होइन? So these are all the एउटा चाहिँ इनिसियल स्टेप। म आफै पनि अर्गनाइजेसनमा नयाँ छु, पक्कै पनि मैले एउटा चाहिँ अनरियलिस्टिक कुराहरू मैले गर्नु चाहन्न पनि। र म एउटा चाहिँ सफा मन, एउटा चाहिँ म इथिक्स, इन्टिग्रिटी र मोरालिटी, यो तिन कुरामा एक्सट्रिमली म चाहिँ त्यसले मलाई ड्राइभ गर्छ। र I think हामी जस्तै लाइक माइन्डेड युथहरू अगाडि बढ्न सक्यौँ भने चाहिँ एनआरएनएले त्यो खालको एउटा ब्याड रेपुटेसनबाट चाहिँ मलाई त्यस्तो नेगेटिभिटी भोग्नुपर्छ जस्तो चाहिँ लाग्दैन रविशजी।
धेरै धेरै धन्यवाद तपाईँका यी विचारहरूलाई। जसरी तपाईँले भन्नुभयो एउटा सुशासन स्थापित गरेर चाहिँ जुन तरिकाले एउटा संस्था केही व्यक्तिहरूको कारणले बदनाम हुन पुगेको छ, ती कुराहरूलाई रेक्टिफाई गर्नको निमित्त गुड गभर्नेन्सले पक्कै पनि सहयोग गरि नै हाल्छ। र हामीले अस्ट्रेलियामा बसेर पढेर जे कुराहरू सिकेका छौँ, जे सुशासनको अर्थ बुझेका छौँ, त्यो कुरालाई हाम्रो व्यवहारमा पनि लागू गरेर हामीले के भनौँ अब फोहोर कुरालाई पनि शुद्धिकरण गर्न सक्छौँ भन्ने एउटा जुन एउटा हेतु लिएर अगाडि बढ्नु भएको छ, त्यसको लागि पनि शुभकामना तपाईँलाई।
सक्छौँ।
र एउटा सामान्य जस्तै अस्ट्रेलियामा बसोबास गर्दै आएका नेपाली भनौँ न, अब एनआरएनमा भोट हाल्नको लागि तयार भएर बसेका नेपालीहरूलाई चाहिँ धेरैलाई लागिरहेको हुनसक्छ, अब धेरैजना उठ्नु भएको छ एउटा पोजिसनमा होइन, कतिजना आफ्नै मान्छे हुनुहुन्छ, अब आफ्नैलाई हाम्रोलाई छान्ने कि राम्रोलाई छान्ने भन्ने कुरा पनि कतिजना दुविधा धर्म सङ्कटमा हुनुहुन्छ। अनि अब तपाईँको कुरा आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एससिसी युथ एउटा भनौँ न एससिसी मेम्बरमा ताजमेनियाबाट एनआरएनएको त्यो पदमा चाहिँ जिताउनको लागि चाहिँ के के कारणले गर्दाखेरि चाहिँ अरू व्यक्तिहरूले तपाईँलाई भोट हाल्नुपर्छ जस्तो लाग्छ?
That's a good, great question. So definitely तपाईँले कसैलाई सपोर्ट गर्दै गर्दाखेरि अथवा चाहिँ भोट दिँदै गर्दाखेरि उसको एउटा चाहिँ प्यासन, उसको बडी ल्याङ्ग्वेजबाटै थाहा पाउनुहुन्छ क्या तपाईँको within like 5 second what he is trying to say, what he is trying to convey the message. अनि त्यो तपाईँको एउटा हुन्छ नि आँखामा, तपाईँको बोलीमा पनि झल्किन्छ। त्यो मात्र नभएर हामीले के पनि बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ जो मान्छेले एउटा चाहिँ संस्थामा नरहेर पनि विगतदेखि नै एउटा चाहिँ कम्युनिटीमा अथवा चाहिँ युथहरूको लागि चाहिँ एउटा इम्पावरमेन्टको एउटा एजेन्डालाई चाहिँ एकदम हुन्छ नि बुलन्द रूपमा चाहिँ अगाडि लगिरहेको अवस्था छ। र संस्था नै चाहिन्छ भन्ने पनि होइन एउटा चाहिँ राइट कुराहरू गर्नलाई, तर पनि एउटा यो बिगर प्लेटफर्ममा आइरहँदाखेरि मैले जहिले पनि अस्ट्रेलियामा हामी जस्तै धेरै युथहरू जो चाहिँ ग्रेजुएट हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो एउटा चाहिँ ग्रेजुएट भएर पनि एउटा चाहिँ प्रोफेसनल कामहरू पाउन नसकिरहेको अवस्था, रेज्युमे अथवा चाहिँ प्रोफेसनल रेज्युमे लाइक अनि even in Tasmania career plan, commitment लेटरहरू लेख्नुपर्ने हुन्छ स्किल्ड माइग्रेसन पाथवेको लागि। र हो यो कुराहरूमा कतिपय कुराहरूमा चाहिँ एउटा चाहिँ त्यो ल्याकिङ छ। अनि यो कुराहरूलाई चाहिँ मैले एकदमै पहिलादेखि नै उठाउँदै आइरहेको पनि छु। र my vision is all about empowering youths, specially अस्ट्रेलियामा पढेर प्रोफेसनल काम गर्न चाहने, जो अकाउन्टिङ पढ्नु भएको छ तर बाध्यताले उहाँहरू कोही किचनमा अथवा चाहिँ कोही अरू केही काम गरिराख्नु भएको छ, तर how they can actually transition from चाहिँ एउटा चाहिँ डे टु डे हुन्छ नि अब आवरली पेड जबबाट प्रोफेसनल्ली आफ्नो फिल्डमा कसरी काम गर्ने। So I have actually done by myself, I have gone through that and I know how to do it. र that's what I been teaching to हुन्छ नि Nepalese youths in Australia when I was in Melbourne. र अहिले म ताजमेनियामा हुँदै गर्दाखेरि पनि मैले चाहिँ अस्ट्रेलियामा प्रोफेसनल्ली काम कसरी गर्नु सकिन्छ, how you build your confidence, communication skills होस् कि इन्टरपर्सनल स्किल्स होस् कि यस्ता यावत कुराहरू चाहिँ मैले इम्पावरमेन्ट चाहिँ मैले एउटा चाहिँ प्रोग्राम पनि चलाइराखेको छु। म आफै पनि स्टुडेन्ट एक्सपिरियन्स सिरिजहरू चलाउँछु र जहाँबाट चाहिँ म युथहरूसँग, प्रोफेसनलहरूसँग कनेक्ट भइरहेको हुन्छु। र यहाँबाट प्रष्ट हुन्छ कि it is not something मैले चाहिँ एउटा चुनावी एजेन्डा मात्रै बनाएको होइन, तर I am genuinely passionate about it हुन्छ नि, empowering youths and being able to हुन्छ नि provide them dream job what they want in future भनेको चाहिँ इम्पावरमेन्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। र I think I have got that capacity because of my prior experience. I have worked in highly regulated industry in a professional environment र I know what it takes to be there. र मेरो स्पेसल एजेन्डाहरू भनेको चाहिँ युथ सेन्ट्रिक छ होइन। र at the same time Nepalese youth अथवा चाहिँ नेपालीहरू चाहिँ यहाँनिर अस्ट्रेलियन पिआर सिटिजनसिप लिएर पनि एउटा चाहिँ तपाईँको लाइक पर्सनालिटीहरू चाहिँ हुन्छ नि यहीँको अस्ट्रेलियन वे अथवा अस्ट्रेलियन लाइफमा चाहिँ ढाल्न नसकेको र कतिपयले चाहिँ त्यो अपर्च्युनिटी पाएर पनि, त्यो एउटा प्रिभिलेज पाएर पनि आफ्नो करियरलाई पर्स्यु गर्न नसकेको मान्छेहरू मेरो आफ्नै आँखाले पनि देखेको छु। र I think I can actually advocate these unheard voice so that people can pursue their dream career, dream job, and युथहरूलाई advocacy लेभलसम्म लैजाने, लाइक स्टेट अथवा चाहिँ गभर्मेन्ट लेभलसम्म पनि। त्यो चाहिँ मेरो लङ टर्म गोल्सहरू हो, होइन? जस्तै यहाँनिर धेरैजना मान्छेहरू, सक्सेसफुल मान्छेहरू पनि हुनुहुन्छ हाम्रो नेप्लिज कम्युनिटीमा, but when you actually you know when you have to get out from our community and advocate on like एउटा चाहिँ लिडरसिप अथवा चाहिँ नेगोसिएसन गर्नुपर्ने हुनसक्छ गभर्मेन्टहरूसँग, अनि त्यो टाइममा चाहिँ हुन्छ नि, I haven't seen, of course हुनुहुन्छ, तर पनि we need to हुन्छ नि build that sort of visionary leadership who can advocate on government अथवा चाहिँ स्टेट लेभलमा हाम्रो कम्युनिटीको एजेन्डा, हाम्रो भोइसहरूलाई चाहिँ लबी गर्न सक्ने खुबी चाहिँ ममा छ जस्तो लाग्छ, and I am very confident about it and I'm continuously improving on that part as well. And I think these are हुन्छ नि फ्यु रिजन्स, अरू पनि धेरै रिजन्सहरू छ, तर यो चाहिँ मेन रिजन्स हो। That's why I think I deserve to be in that executive team and work in the best interest of our Nepalese community.
Absolutely amazing नै भन्छु म चाहिँ, होइन? किनभने तपाईँले जुन तरिकाले आफू जुन सङ्घर्ष, जुन एउटा समस्याबाट गुज्रिरहनु भयो, त्यो जुन त्यही समस्या नै धेरै नेपाली युवाहरूको लागि अहिले एउटा जटिल परिस्थिति बन्दै गएको छ, जुन भनौँ डिग्री रिलेटेड जबलाई तपाईँले अघि उठान गर्नुभयो। एउटा अस्ट्रेलियामा आफू केही गर्छु भनेर आइरहँदा पनि पढाइ सकिसकेपछि क्याजुअल अथवा पार्ट टाइम जब आफूले जे गरिरहेका थियौँ, होइन, एउटा हस्पिटालिटी इन्डस्ट्री, रिटेल अथवा जुनसुकै इन्डस्ट्रीमा गरिरहेका थियौँ, आफ्नो डिग्री रिलेटेड नभइकन त्यसैमा कन्टिन्यू गरिन्छ मात्रै किन एउटा भने प्रोफेसनल काम नपाएर। र नपाउनुको कारण के हो भन्दाखेरि हामीले एउटा राम्रोसँगले सिभी अथवा भनौँ कभर लेटर, सेलेक्सन क्राइटेरिया अथवा जे जे रिक्वायरमेन्टहरू छ त्यो कुरालाई ठ्याक्कै त्यही तरिकाको एलाइन गरेर बनाउन नसकेको कारणले गर्दा त्यो समस्या आउँछ र त्यसलाई समाधान गर्नको लागि पनि तपाईँले एडभोकेट गर्नुहुन्छ भन्नुभयो।
Definitely.
अर्को पक्कै रह्यो, पिआर पाउनु मात्रै पनि त एउटा अल सबै कुरा मेन मोटिभ त होइन नि त, सबैजनाको पिआर पनि सबै संसार त होइन नि त, होइन? र पिआर अथवा सिटिजनसिपै भइसके पश्चात पनि यहाँको समुदायसँग घोलमेल गरेर आफ्नो पोटेन्सियालिटी चाहिँ सबैभन्दा कसरी अगाडि ल्याउन सकिन्छ त्यो कुरालाई त अपसर्च गर्नुहुन्छ भनेर भनि नै हाल्नुभयो।
होइन।
र एकदमै खुसी लागेको छ हामीलाई, होइन? तपाईँले विशेष गरेर जसरी युवाहरू प्रतिनिधित्व गर्दै एउटा सुशासन कायम गर्दै र नेपाली समुदाय जुन चाहिँ अस्ट्रेलियामा रहेको छ, जुन सबैभन्दा बढी त अन्तर्राष्ट्रिय विद्यार्थी नै यहाँका सहभागी जुन एउटा पार्ट छन्, होइन, इन्टरनेसनल नेप्लिज कम्युनिटीको, अनि त्यसमा रहेका ती समस्याहरू अरू अन्तर्राष्ट्रिय विद्यार्थीहरूको कैयौँ समस्या छन्, हामीले ती कुराहरू हेर्दै पनि आएका हौँ, त्यो कुरालाई समाधान गरि नै आउनुहुन्छ र त्यसमा हामीले जुन अवस्थामा जुन तह सतहबाट रहेर पनि हामीले सहयोग गर्न हामी पनि तत्पर छौँ, त्यसमा हातमा हात मिलाएर अघि बढ्न र त्यसको लागि पनि धेरै धेरै शुभकामना छ। र हामी कार्यक्रमलाई छोटो मिठो बनाउने उद्देश्यतिरै लागेका छौँ। हामीले मेन कुराहरूलाई लिस्टेड गरिसक्यौँ, तपाईँको क्यान्डिडेसी किन र तपाईँलाई भोट किन भन्ने विशेषता। र अब जाँदा जाँदै एउटा गहन विषयलाई अलिकति ओज्यालो पार्न चाहन्छु। जस्तै हामीले युवाहरूको राजनीतिमा सहभागीको विषयमा अघिदेखि कुरा गर्दै आएका छौँ, कतै न कतै छुवाउँदै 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 अझै पनि यति कुरा गरिरहँदा पनि हामी कुरा त गर्छौँ युवाहरू सहभागी हुनुपर्छ राजनीतिमा भनेर, तर पनि अझै युवाहरूको आकर्षण चाहिँ भनौँ न राजनीति त्यति रहेको होइन कि भन्ने पाइएको छ। धेरै कम युवा जो चाहिँ तपाईँले भन्नुभयो जस्तै राजनीति बुझ्न जरुरी छ, गर्नै जरुरी छ भन्ने होइन, तर राजनीतिक रूपमा सजग हुन जरुरी छ एउटा असल नागरिक बन्नको लागि।
Absolutely.
देशमा के भइरहेछ भनेर थाहा पाउने भनेको एउटा कर्तव्य नै हो जस्तो लाग्छ एउटा नागरिकको, होइन?
100%. I agree with you.
अनि त्यो विषयमा रहिरहँदा पनि अझै पनि युवाहरू चाहिँ त्यसमा आकर्षित देखिन्नन्। त्यो भनेको त्यो विभिन्न तत्त्वहरू छन् जसले गरेर चाहिँ त्यो स्थिति सिर्जना हुन पुग्दछ। तपाईँलाई के लाग्छ, युवाहरू चाहिँ विशेष गरी राजनीतिमा आउनुपर्छ अथवा सामाजिक कार्य गर्नको लागि चाहिँ अरू वर्गभन्दा पनि युवाहरू चाहिँ एक स्टेप अगाडि आउनुपर्छ है जस्तो पक्कै पनि लाग्छ होला तपाईँलाई, होइन? अब यी कुराहरू हामी सबैजनालाई नै लाग्छ, तर अब युवाहरूलाई साँच्चै नै फिल्डमा ल्याउनको लागि चाहिँ हामीले के गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ? जाँदा जाँदै भनिदिनुहोस् न।
Definitely, that's again it's a good question भविष्यजी। र म आफै पनि अब युथ भएर हेर्दाखेरि जहिले पनि तपाईँको हुन्छ नि, जस्तै तपाईँले नेपाली भएर नेपालीसँग बोल्दाखेरि तपाईँले रिलेट गर्न सक्नुहुन्छ नि, you relate because he is Nepalese, म मनको कुरा मजाले राख्न सक्छु भनेर। जस्तै अब कतिपय सिचुएसनमा चाहिँ हुन्छ नि, लाइक पर्मानेन्ट रेसिडेन्सी, स्किल माइग्रेसनको कुराहरू भइरहेको हुनसक्छ। त्यतिखेर चाहिँ जो ग्रेजुएट भइसक्नु भएको हुन्छ उहाँहरूले मजाले इन्ट्रेस्ट दिनुहुन्छ because त्यो कुराहरूले उहाँलाई रिलेट गर्छ, होइन? र अब जस्तै युथको कुरा पोलिटिकल कुरामा के आउँछ भन्दाखेरि चाहिँ अफकोर्स हामी युथ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट थट प्रोसेसबाट चाहिँ ड्रिभन इन्डिभिजुअल्स हो, because we represent modern डेको चाहिँ एउटा चाहिँ मोडर्न लिडरसिप स्टाइलहरू, होइन? र यसमा चाहिँ के मलाई लाग्छ भन्दाखेरि चाहिँ like the amount of leadership, अब त्यो हाम्रो देशदेखि नै जाउँ, हाम्रो देशदेखि नै कति युथहरू, हाम्रो चाहिँ म्याक्सिमम् पपुलेसन भनेको युथहरूको छ, तर where is the youth representation? अब यहाँ चाहिँ अब I don't want to take the name of politicians, तर चाहिँ तपाईँको 2-3 जेनेरेसनसम्म चाहिँ हाम्रै मम्मी बाबाको पालादेखिको लिडरहरू चाहिँ they are still in the leadership position, होइन, which is very हुन्छ नि अनफर्चुनेट सिचुएसन भन्छु म। ल एज नै अलिकति एजेड भए पनि राइट कुरा गरेको भएदेखि हामीले त्यसलाई चाहिँ सराहना गर्न मिल्छ अथवा चाहिँ एप्रिसिएट गर्न मिल्छ। तर त्यो नहुँदाखेरि चाहिँ युवा जस्तै युवाहरूमा चाहिँ एक खालको वैमनस्यता भन्छ नि, त्यो छाएको छ भन्दाखेरि चाहिँ इनफ is enough, like जहिले पनि यस्तै नै हो भनेर चाहिँ एउटा चाहिँ फ्रस्ट्रेसन छ क्या। अनि that's what we try to escape and come to overseas as well. अनि यहाँ पनि त्यही कुराहरू देखिराख्दाखेरि चाहिँ अनि युवाहरूलाई नरिस उठेर अथवा चाहिँ युवाहरूलाई त्यो यो पोलिटिक्सदेखि नरिस उठेर कसलाई रिस उठ्ला भन्छु क्या म चाहिँ। यो एकदम राइट कुरा हो रिस उठ्नु, तर पनि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सधैँ साइडमा बसेर गेम, यो डर्टी गेम हेर्ने हो कि हामी एक्चुअली भित्र पसेर चाहिँ यसलाई क्लिन्सिङ गर्ने हो। यो त हामीले गर्नु सम्भव छ नि त अस्ट्रेलियामा त, एउटा चाहिँ गुड गभर्नेन्स प्र्याक्टिस गर्ने ठाउँमा त हामीले यो कुराहरूमा चाहिँ एक्टिभली इन्भल्भ भएर गर्नु सक्छौँ नि त, होइन? र कसरी गर्नु सकिन्छ भन्दाखेरि चाहिँ अब इक्वल अपर्च्युनिटिज, युथ रिप्रेजेन्टेसनहरू धेरै हुनु जरुरी छ, सो that युथहरूको भिजन युथले नै एडभोकेट गर्यो भने they can relate and they can actually be part of it. And you won't believe अहिलेको एनआरएनए इलेक्सन हुँदै गर्दाखेरि I'll give you statistics, not exactly, तर म सर्फेसली दिन चाहन्छु। पहिला ताजमेनियामै मेम्बरसिप चाहिँ there used to be less than 500 चाहिँ के भन्छ like registered members in the organization, and we try to say that NRNA is like हाम्रो अम्ब्रेला अर्गनाइजेसन एज अ हुन्छ नि because of its reach to the हुन्छ नि नेसनल र इन्टरनेसनल लेभलमा। तर अहिले तपाईँले सबै एउटा चाहिँ चुनावमा होमिएका एउटा चाहिँ क्यान्डिडेटहरूलाई हेर्नुभयो भने there are lot of youths. अब यो कुराहरू जब हुन थाल्छ, that's how people, especially youth will start engaging with you, and उनीहरूलाई त्यो लागेको समस्याहरू भन्न पनि सजिलो हुन्छ, किनभने तपाईँले युवासँगै कुरा गर्दै हुनुहुन्छ नि त। So there is no generation gap or age gap so that someone feel awkward to हुन्छ नि बी पार्ट अफ it. र अलिकति लिडरसिप पोजिसनमा भइसकेको मान्छेहरूले पनि अलिकति युथहरूलाई चाहिँ अगाडि आउनको लागि चाहिँ इन्करेज गर्नुपर्छ। त्यो गऱ्यो भने मात्र I think more people, more youths चाहिँ इन्भल्भ हुँदै जाँदाखेरि चाहिँ जेनेरली अथवा चाहिँ ग्रेजुअल्ली हाम्रो चाहिँ अर्गनाइजेसनमा पनि चेन्जेस आउँछ, and that's how like the country also becomes more progressive. And that's why I think that's how Australia has become prosperous nation in terms of wealth, in terms of good governance, and in terms of anything. र त्यो नेपालमा पनि हुनसक्छ, डेफिनेटली गर्न सकिन्छ, नसकिने होइन, तर you know what is the main reason behind it, and if we try to do the same thing even here in Australia, so what is the point of us like being here in Australia भन्छु म चाहिँ।
पक्कै पनि। सो एकदमै सुन्दर तरिकाले आफ्ना विचारहरू तपाईँले राखिसक्नु भएको छ, होइन?
आजको एपिसोडमा हामीले विशेषतः त एनआरएनएमा जुन तरिकाको विभिन्न एउटा फोहोरी राजनीति भइरहेको भन्ने कुरालाई जसरी तपाईँले क्ल्यारिफाई गर्नुभयो होइन, केही व्यक्तिहरूको कारणले, केही तत्त्वहरूको कारणले गर्दाखेरि एउटा संस्था बदनाम हुन पुगेको छ र त्यो बदनाम संस्थालाई फेरि पनि त्यसको शिर ठाडो पार्नको निमित्त तपाईँहरू जस्तो युवा ले केही गर्छु भनेर अगाडि आउनु भएको छ र त्यसको लागि पनि हामी म लगायत एभरेस्ट टिमको तर्फबाट नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ तपाईँलाई र तपाईँको टिमलाई।
धन्यवाद भविष्य, thank you.
So हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। निकै नै तपाईँको हामीले समयमा भनेको आधारमै चलिरहेका छौँ। त्यही भएर जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्द तथा श्रोतावृन्दहरूलाई?
डेफिनेटली, I know के भन्छ, हामीले धेरै समय बिताइसक्यौँ। I know we can still go for another 2-3 hours if we had time, but जाँदा जाँदै के भन्न चाहन्छु भने हामी अस्ट्रेलियामा आएर एउटा चाहिँ अस्ट्रेलियन एजुकेसन, अस्ट्रेलियाको एउटा चाहिँ हुन्छ नि एउटा विधिको शासन पद्धतिहरूलाई हामीले इम्प्रेस गरेर अगाडि बढिरहेको बेलामा यसरी चाहिँ एनआरएनए अस्ट्रेलियाको चुनाव चाहिँ देशव्यापी रूपमा भइरहेको छ। र हजुरहरूलाई म as a youth, as a candidate of हुन्छ नि this election, what I would like to say specially for our youths र अस्ट्रेलियामा जति पनि हुनुहुन्छ तपाईँहरू जो चाहिँ एलिजिबल हुनुहुन्छ भोट गर्नको लागि, please exercise your power and vote to those people who has that capacity to actually contribute to the society, who can take our community to next level by advocating our agendas in a diplomatic and एउटा चाहिँ एडभोकेसी लेभलसम्म होइन। तपाईँको चाहिँ च्यारिटी, बिबिक्यू डिनर, यस्तो के भन्छ फुटबल टुर्नामेन्ट अथवा चाहिँ टेकिङ लाइक हुन्छ नि dead bodies, unfortunately it's a sad thing, तर नेपाल लैजाने हो यस्तो प्रक्रियाहरू पहिलादेखि नै भएर आइरहेका छन्। र अब हामीले चाहिँ अलिकति युनिक लेभलमा चाहिँ how we can go differently होइन। एनआरएनए मेरो नजरमा चाहिँ एनआरएनए अस्ट्रेलिया भनेको चाहिँ it is something in a bigger level क्या, बिगर पिक्चरमा चाहिँ अब हामीले सोच्नु जरुरी छ। र त्यसको लागि एउटा चाहिँ फ्रेस भिजन माइन्डसेट भएको यङ इनर्जेटिक युथहरूको चाहिँ धेरै नै जरुरी छ। र from Everest Show, from this platform, I would like to urge all the youths, please, whoever you are, able to vote, please vote wisely to choose the right person. And even if you are not voting this time, please be actively involved so that you will know what sort of persons are giving their candidacy. अनि जो मान्छेले चाहिँ आफ्नो क्यान्डिडेसी जाहेर गरिरहेको छ, उसको ब्याकग्राउन्ड, उसले के गर्दै आइरहेको छ र चुनावको एजेन्डा चाहिँ चुनाव नसकिन्जेलसम्म मात्रै हो कि या त पछिसम्म पनि उनीहरू एक्टिभली इन्भल्भ हुन्छ, यो कुराहरूलाई तपाईँले आफ्नो एजुकेटेड थटफुल वेमा चाहिँ डिसाइड गरेर राइट पर्सनलाई राइट रोलको लागि जिताउनुहोस्। Let's succeed in Australia. हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ we need to make proud as a Nepalese diaspora in Australia. र यति भन्दै चाहिँ म सबैजनालाई thank you so much भन्न चाहन्छु for listening this episode.
धेरै धेरै धन्यवाद अर्जुनजी। र तपाईँले भन्नुभएका, तपाईँले आजको हाम्रो एपिसोडमा बाचा गर्नुभएका ती कुराहरूलाई तपाईँ निर्वाचित पक्कै पनि हुनुहोस्, हाम्रो कामना छ। निर्वाचित भइसकेपछि ती कुराहरू व्यवहारमा उत्रेको पनि हामी हेर्न एकदमै आतुर छौँ, होइन? र त्यसको लागि पनि हार्दिक शुभकामना फेरि पनि जाहेर गर्दै निम्ता स्वीकारेर पालिदिनु भयो, आफ्नो अमूल्य विचारहरू हामी समक्ष राखिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै आजको यस श्रृङ्खलाबाट म र अर्जुनजी दुवैजना बिदा चाहन्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद भविष्यजी र एभरेस्ट सोलाई धेरै धेरै धन्यवाद र हजुरहरूलाई सबैजनालाई चाहिँ स्वस्थ रहनुहोस्, specially on this difficult time. It's a very tough time at the moment. आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला र पक्कै पनि फ्युचरको एपिसोडमा मैले मेरो 10 इयरमा म के के गर्न सक्छु, निर्वाचित अथवा निर्वाचित नभएको खण्डमा पनि I'll be more than happy to come back again as a future guest. Thank you so much, Bhavish.
Definitely, we look forward to that. Thank you very much. Have a good one.
No worries. Thank you so much.